तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। दाजुको शत्रु भाइ, त्यो पनि वंश नै स्वाहा पार्ने जघन्य शत्रुता। सम्पत्तिका लागि भाइले दाजु भाउजूको नृशंस हत्या गर्यो। दाई भाउजू मात्र होइन, 1.5 वर्षे भतिजीको पनि घाँटी निमोठ्यो। जसले सुन्छ उसको मुखबाट निस्किन्छ ओहो, सुन्दै आङ जिरिङ्ग हुने। पारिवारिक सम्बन्धको माया ममता र मानवताको मूल्य मान्यताको अवसान भएको घटना। यो घटना हो सप्तरीको। घटनाले कबीर बाणीलाई पुष्टि गरेको छ। कबीरले भनेका थिए, यो जगमा कोही कसैको आफन्त छैन। फगत सम्पत्तिका लागि भाइले दाजुको पुरै वंश नाश गरेपछि अब कसले कसलाई विश्वास गर्ने त? आजको बाइलाइनमा यही प्रसङ्ग। सप्तरी जिल्ला जघन्य प्रकृतिको अत्यास लाग्दो आपराधिक घटनाहरू श्रृङ्खलाबद्ध भइरहने स्थानको रूपमा बदनाम त थियो नै। सूर्य नारायणको पुरै वंश समाप्त पार्ने हत्याकाण्डले अहिले सप्तरीका जनताको हृदय पनि छिया छिया भएको छ। 1.5 वर्षीय बालिकाको घाँटी निमोठी गरिएको पाशविक हत्याले त झन पुरै सप्तरी स्तब्ध छ। हेरौँ यो रिपोर्ट।
सप्तरीको सदरमुकाम राजविराज नगरपालिका वडा नम्बर 15 मुसहर्निया टोलमा अचानक दुर्गन्ध फैलियो। मुख्य बजार राजविराजदेखि झण्डै 6 किलोमिटर पूर्व दक्षिणतर्फ रहेको टोलका बासिन्दालाई सहन गाह्रो हुन थालेपछि दुर्गन्धको स्रोत खोजीमा जुटे। सयौं गाउँले दुर्गन्धको उद्गम खोज्दै थिए। झण्डै 8 घण्टाको अथक प्रयासपछि दुर्गन्धको कारण पत्ता लागेपछि सारा गाउँ नै स्तब्ध भयो। शौचालय बनाउन राखिएको रिङभित्र कुहिएको शव फेला परेपछि स्थानीयहरू डराए। शवको प्रकृति हेर्दा पहिचान हुने अवस्था थिएन। स्थानीयले जिल्ला प्रहरी कार्यालयमा घटनाको जानकारी गराए।
घटना गन्धके कारणसँ थाहा लगलै। ओहि बाटो जते जाइ छियै, बाटोके जे छै से साइडमे जे छै से पूरा गन्ध आबै छै। गन्धके जे छै से हमरो आरके चारू भर ताकलियै कि कुकुर बिरालो किछो मरल तऽ कतहु किछो नहि भेटलै। ओहि टाइममे जे छै से खोजदै खोजदै जे छै से ओहि लाशके जे छै से हमसब देखलियै, तऽ ओहि क्रममे जे हमलोग प्रशासनके खबर देलियै।
जानकारी पाए लगत्तै घटनास्थलमा प्रहरी पुग्यो, तर शव सडे गलेको अवस्थामा रहेकाले त्यो रात प्रहरीले शव पोस्टमार्टमका लागि पठाउन सकेन। घटनास्थलको रातभर पहरा दिएको प्रहरीले असार 1 गते बिहान टोयलेटको रिङभित्रबाट शव बाहिर निकाल्यो। स्थानीयहरूले शवको शनाखत गरे। मुसर्नियाकै 38 वर्षीय सुरज भनिने सूर्यनारायण शाहकी 17 वर्षीय पत्नी बेचनी देवी शाहको शव रहेको पुष्टि भयो। गर्भवती रहेकी बेचनी देवीको कहिले हत्या भयो, कसले हत्या गर्यो, मृतक बेचनीका पति सूर्यनारायण र 1.5 वर्षीय छोरी प्रतिभा कहाँ छन्, यो कुरा पत्ता लगाउन बाँकी नै थियो। गाउँले एक अर्कासँग साउती मारेर जिज्ञासा राख्दै थिए। प्रहरीले अनुसन्धान थाल्नु अघि नै हल्ला फैलियो। सूर्यनारायणले नै पत्नी बेचनी देवीको हत्या गरी 1.5 वर्षीय बालिकालाई लिएर फरार भएका हुन्। सुरुमा प्रहरी पनि भ्रममा पर्यो। बेचनीका पति सूर्यनारायणलाई नै हत्यारा मानेर प्रहरीले अनुसन्धान प्रारम्भ गर्यो। स्थानीयको शङ्का पनि सूर्यनारायणमाथि नै गयो। घटनाको केही दिनपछि बेचिनीका पिता रामकुमार शाहले सूर्यनारायणका परिवारले नै आफ्नो छोरी ज्वाइँ तथा नातिनीको हत्या गरेको भन्दै जिल्ला प्रहरी कार्यालयमा किटानी जाहेरी दर्ता गरेपछि प्रहरीको अनुसन्धानमा नयाँ मोड आयो। दर्जनौं शङ्का र आरोप बीच सप्तरी प्रहरीले सूक्ष्म अनुसन्धान सुरु गर्यो। अनुसन्धानकै क्रममा शव फेला परेको एक साता अघि नै बेचिनी देवीको हत्या गरिएको खुल्न आयो। जेठ 26 गते नै बेचिनीको हत्या गरेर टोयलेटको रिङभित्र फालेको शव दुर्गन्धित हुन थालेपछि स्थानीयले नै घटनाबारे खबर गरेको प्रहरीको भनाइ छ।
हामीलाई जानकारी प्राप्त भयो, त्यो सेप्टिक ट्याङ्कीमा लास अलिकति दुर्गन्धित, एकदम दुर्गन्ध आयो। दुर्गन्ध आइसकेपछि त्यहाँबाट पब्लिकबाट खबर आइसकेपछि हामी राति गयौँ। राति त्यो लास निकाल्न सक्ने अवस्था पनि थिएन, सेप्टिक ट्याङ्कीमा थियो।
त्यसपछि हामीले घटनास्थल सुरक्षित राखेर भोलिपल्ट बिहान हामी गयौँ। भोलिपल्ट बिहान गइसकेपछि हामीले सेफ्टी ट्याङ्कीको रिङ पहिला रिङ हटायौँ। रिङ निकाल्दाखेरि लास एकदम दुर्गन्धित लगभग लगभग सडी गलिसकेको अवस्थामा थियो।
घटनाको वास्तविकता भने अझै खुल्न सकेको थिएन। प्रहरीले अनुसन्धान भने जारी राखेको थियो। 1.5 महिनाको अनुसन्धानले घटनामा नयाँ रहस्य खुल्यो। नयाँ रहस्यले प्रहरी र सप्तरीका बासिन्दालाई चरम आश्चर्यमा पार्यो। गत मंगलबार जिल्ला प्रहरी कार्यालयमा पत्रकार सम्मेलन गर्दै प्रहरीले बेचनी देवीको मात्रै नभएर उनको सिंगो परिवारको हत्या भएको रहस्य सार्वजनिक गर्यो। बेचनी तथा सूर्यनारायणका आफन्तकै संलग्नतामा 38 वर्षीय सूर्यनारायण शाह, सूर्यनारायणकी पत्नी 17 वर्षीय बेचनी देवी शाह र 1.5 वर्षीय छोरी प्रतिभा शाहको हत्या भएको प्रहरीले पत्रकार सम्मेलनमा जानकारी दियो। सूर्यनारायणका भाइ 35 वर्षीय मुर्जा भनिने पञ्चदेव शाहले केही सहयोगीसँग मिलेर दाजुको सिंगो परिवारलाई नै योजनाबद्ध ढंगले सामूहिक हत्या गरेको प्रहरी समक्ष बयान दिए। भाइको संलग्नतामा भएको सिंगो परिवारको हत्याले मृतकको घर यतिबेला सुनसान भएको छ भने घटनाले मुसहरनियावासी मात्रै नभएर सप्तरीवासी नै आश्चर्यचकित भएका छन्।
सिङ्गो परिवारको हत्या पछाडि घर अहिले सुनसान भएको छ। मृतक सूर्यनारायणको यही घर हो, जसमा सूर्यनारायणका सँगै उहाँको श्रीमती र बच्चाको बसोबास हुन्थ्यो, तर अहिले घर सुनसान भएको छ। सँगै टाँसिएको घर हेर्ने हो भने उहाँकै भाइ जो कि हत्याको आरोपमा पक्राउ परेको छ, उहाँकै घर हो यो। तर यो घरमा पनि अहिले सुनसानै अवस्था छ।
गाई भए गोरस, भाइ भए भरोस उखान नै छ। तर सप्तरीको यो हत्याकाण्डले यो उखानको मर्ममा प्रहार गरेको छ। मानवीय विश्वास र पारिवारिक आस्थामा कुठाराघात गरेको छ। आपद विपद पर्दा मानिस दाजुभाइ सम्झेर सहयोगको याचना गर्न जान्छन्, तर यहाँ त भाइले नै दाजुको पुरै परिवारको वध गरेर दाजुभाइको नाता नै कलङ्कित बनाएको छ। चर्चा जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। भनिन्छ जीवन सुख र दुःखको पर्याय हो, तर कसै कसैको जीवनमा आउने दुःख र पीडाका श्रृङ्खलाले सुख बिर्साइदिने रहेछ। कठैपर सूर्यनारायण 7-8 वर्षकै उमेरमा मामाले भारतमा लगेर बिक्री गरिदिए। मातापितालाई भान्जाको मृत्यु भएको झुठा खबर दिए। छोरो जिउँदो हुँदा हुँदै आमा बाले काजक्रिया गरे। 24 वर्षपछि कठोर श्रम गरेर मुक्ति पाए। घर फर्केर आउँदा छोरा प्रमाणित गर्न DNA परीक्षण गर्नु पर्यो। अन्त्यमा भाइको हातबाट मारिनु पर्यो, त्यो पनि पत्नी र छोरी सहित। अझै हदको पनि हद सुन्दा त सबै अचम्मित भइन्छ। सूर्यनारायण आफै भाइको हातबाट मारिएका थिए, तर प्रहरीले उसैलाई पत्नी हत्याको अभियोगमा खोजी गरिरहेको थियो। हेरौँ यो रिपोर्ट।
2048 सालमा मृतक सूर्यनारायण शाह रोजगारीका लागि भारतको दिल्ली गएका थिए। नातामा मामा पर्ने सप्तरीकै कोइलाडी मधेपुरा 1का चलितर शाहले सूर्यनारायणलाई भारतको नयाँ दिल्ली लगेका थिए। त्यतिबेला सूर्यनारायण 11 वर्षका मात्रै थिए। चलितरले भान्जा सूर्यनारायणलाई एक महिनासम्म दिल्लीमा आफन्त कहाँ राखे। त्यसपछि उनले पन्जाब राज्यको जालन्धर अम्बला भन्ने ठाउँस्थित एक फलामे उद्योगमा 80,000 रुपियाँमा बिक्री गरिदिएका थिए। चलितर फर्केर घर आएपछि बिरामीको क्रममा भान्जाको मृत्यु भएको सूर्यनारायणकी आमा सोमा देवीलाई बताए। उनले भान्जाको अस्तु पनि उनकी आमा सोमा देवीलाई बुझाए। सूर्यनारायणका पिता बेचन शाह र सोमा देवीले चलितरको कुरा पत्याएनन्। लामो समयसम्म छोराको कुनै खबर नआएपछि हरेस खाएर हिन्दू धर्म संस्कार अनुसार सूर्यनारायणको क्रियाकर्म समेत गरिदिए। तर क्रियाकर्म गरिएका छोरा 24 वर्षपछि 13 असार 2072मा अचानक घर फर्किएपछि सबै आश्चर्यचकित भए। आमा सोमादेवीले छोरा हो भनेर सूर्यनारायणलाई स्वीकार गरिन्।
अन्य अंशियारले आपत्ति जनाएपछि सूर्यनारायणको डीएनए परीक्षण गराइयो। डीएनए परीक्षणबाट सूर्यनारायण नै हो भनेर प्रमाणित भयो। तर अंशियार भाइ पञ्चदेव डीएनए रिपोर्टमा सन्तुष्ट भएनन्। सूर्यनारायणलाई भारतमा लगेर बिक्री गर्ने मामा चलितर कारबाहीमा परे। सूर्यनारायणकी आमा सोमा देवीले जिल्ला प्रहरी कार्यालयमा मानव बेचबिखन अन्तर्गत मुद्दा दर्ता गरेर चलितरलाई थुनामा पारे। केही महिना थुनामा बसेर धरौटीमा रिहा भएका मामा चलितरमा बदलाको भावना पलायो। दाजुलाई अंश दिनुपर्छ भनेर भाइ पञ्चदेव पनि खुसी थिएनन्। मामा चलितरलाई बदला लिन र भाइ पञ्चदेवले अंश नदिने मनसाय मिल्न गयो। लामो कानुनी प्रक्रियापछि सूर्यनारायणलाई परिवारजनले स्वीकारे पनि उनको नागरिकता बनाउन चाहेका थिएनन्। सूर्यनारायणले नागरिकता बनाइदिन जोड गर्न थालेपछि पञ्चदेवले मामा चलितरसँग मिलेर पुरै परिवारको हत्या गराएको प्रहरी अनुसन्धानबाट खुलेको छ। घटनाका मुख्य योजनाकार मामा चलितर हुन सक्ने प्रहरीको दाबी छ। तर फरार रहेका मामा चलितरको बारेमा भने प्रहरीले केही बताएको छैन। घटनाको आरोपमा 5 जना पक्राउ परेका छन् भने 5 जना अझै फरार रहेको प्रहरीको भनाइरहेको छ। पक्राउ परेका अभियुक्तहरूले प्रहरी समक्ष दिएको प्रारम्भिक बयान अनुसार दाजुभाइको पारिवारिक झगडा तथा अंश विवादका कारण सूर्यनारायण, पत्नी बेचेनी र छोरी प्रतिभाको सामूहिक हत्या भएको हो। जेठ 26 गते साँझ पक्राउ परेका मृतक सूर्यनारायणका भाइ मुर्जा भनिने पञ्चदेव शाह, छिमेकीहरू धर्मेन्द्र शाह, थापा भनिने जीवस शाह, प्रमिला र सत्यनारायण शाह तथा फरार रहेका अभियुक्तहरू पूर्व योजना अनुसार रक्सी खाने जमघटमा बसेका थिए। उनीहरूले पूर्व योजना अनुसार नै छोरीसहित हटियातर्फ हिँडेका सूर्यनारायणलाई रक्सी खान बोलाए। अभियुक्तले थोरै थोरै खाए भने सूर्यनारायणलाई थपी थपी खुवाए। अँध्यारो बढ्दै गएपछि रक्सीको नसामा लट्ठिएका सूर्यनारायणको घाँटी थिचेर हत्या गरियो। त्यसपछि 1.5 वर्षीय छोरी प्रतिभाको पनि हत्या गरियो।
यो त्यही बाँसघारी हो जहाँ हत्याको योजना बनाइयो र हत्याराहरूले रक्सी सेवन गरी मृतक सूर्यनारायणलाई पनि रक्सी सेवन गराइयो भन्ने अनुसन्धानबाट खुलेको छ र यहीँबाट हत्याराहरूले सूर्यनारायणको हत्या गरेर नहरमा फालियो भन्ने आशंका पनि छ।
हत्यापछि बाबु छोरीको शवलाई बोरामा बाँधेर झन्डै 1 किलोमिटर टाढा रहेको कोशी पश्चिमी नहरको खाडोमा साइफन भित्र गाडिदिए अनि अभियुक्तहरू घर फर्के। त्यति बेला रातिको करिब 9 बज्दै थियो। सूर्यनारायणकी 4 महिनाको गर्भवती पत्नी बेचनी घरमा सुतिरहेकी थिइन्। सुतिरहेकै बेला उनीमाथि आक्रमण भयो र घाँटी थिचेर हत्या गरियो। सुरुमा बेचनीको शव पनि कोशी पश्चिमी नहरको खाडो साइफन भित्रै गाड्ने योजना थियो, तर नहर झन्डै 2 किलोमिटर टाढा रहेकाले घरसँगै टाँसिएको टोयलेटभित्रको रिङभित्र बेचनीको शव फालियो।
भारतीय कवि राहत इन्दौरीको कविता दुई पंक्ति सापट लिएर भन्नुपर्दा, अब कहाँ जान्छौ हत्यारा खोज्न, मेरो हत्याको अभियोग पनि मैमाथि लगाऊ। यो कविता सूर्यनारायणको जीवनमा लागू भयो। पत्नीको लास फेला परेपछि सूर्यनारायणलाई फरार भनियो र उसैको खोजीमा लाग्यो प्रहरी। तर अनुसन्धानबाट खुल्दै जाँदा सूर्यनारायण र उनकी 1.5 वर्षीया छोरीको पनि हत्या भएको भेटियो। चर्चा जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। भन्नेले भन्थे पाप धुरीबाट कराउँछ। सप्तरीमा पनि यस्तै भयो। तर प्रहरी अनुसन्धानले सत्य तथ्य बाहिर आयो। हत्याका केही अभियुक्तहरू पक्राउ परे, अझै केही पक्राउ पर्न बाँकी नै छन्। तर फगत शङ्काको भरमा अपराध अनुसन्धान गर्ने प्रहरीको परम्परागत कार्यशैलीले अहिलेको समाजमा सही अनुसन्धान हुन सक्दैन। आधुनिक यन्त्र संयन्त्र, दक्ष जनशक्ति र बहुआयामिक अनुसन्धान शैली र प्रक्रियाबाट मात्र वास्तविक अभियुक्तहरू कानुनको कठघरामा उभ्याउन सकिन्छ। सप्तरीको यो घटनाले प्रहरीलाई पाठ सिकाएको छ।
असार 1 गते शव निकालेर परीक्षणका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाएपछि प्रहरीले अनुसन्धान थाल्यो। अनुसन्धानका क्रममा मृतक सूर्यनारायणको आफ्नै भाइ पञ्चदेव शाह, पञ्चदेवकी पत्नी प्रमिला देवी शाह तथा छिमेकीहरू धर्मेन्द्र शाह, थापा भनिने जीवत शाह र सत्यनारायण शाह पक्राउ परे। उनीहरूले दिएको प्रारम्भिक बयान अनुसार अंश बचाउने नागरिकता नबनाइदिएको प्रतिशोधका कारण सूर्यनारायणको सिंगो परिवारलाई हत्या गरेको बताइएको प्रहरीको भनाइ छ। हत्या गरिएका मध्ये बेचनीको शव 1.5 महिना अघि घर नजिकै रहेको टोयलेटको रिङभित्रबाट फेला परे पनि सूर्यनारायण र छोरी प्रतिभाको शव अझै फेला परेको छैन। अभियुक्तहरूका अनुसार हत्या गरेर बाबु छोरीको शव घरदेखि झण्डै 2 किलोमिटर टाढा कोशी पश्चिमी नहरको खाँडो साइफनमा गाडिएको छ। तर प्रहरीले गत सोमबार साइफन नजिक शव उत्खननका लागि घण्टौं प्रयास गरे पनि अत्यधिक पानी रहेकाले शव उत्खनन गर्न सकिएन।
उनीहरूबाट के पनि खुल्न आयो भने मृतकको श्रीमान सूर्यनारायण शाह र बच्चीको लाई पनि उनीहरूले नै कर्तव्य गरी मारेर कोशीको नहरमा फ्यालेको भन्ने बुझिन आएपछि हामीले कोशी नहरसँग समन्वय गरेर सरबाट समन्वय भयो त्यो विषयमा। ल पानी रोक्ने, अब किन नहर त अहिले बर्खाको बेला छ, रोपाइको बेला छ, पानी एकदमै ठुलो छ, नहर सम्भव भएन। त्यस कारण नहरको पानी रोक्न लगाएर आज हामी हिजो र आज हामीले धेरै प्रयास गऱ्यौँ त्यहाँ। अब लगभग घटना घटेको पनि लगभग 1.5 महिनाभन्दा बढी भइसकेको अवस्था छ। उनीहरूले फ्यालेको ठाउँमा हामीले धेरै सर्च गऱ्यौँ, तर लास फेला पार्न सकेको अवस्था छैन।
प्रहरीका अनुसार मामा चलितर शाहसहित घटनामा संलग्न देखिएका 5 जना अझै फरार छन्। उनीहरूको खोजी कार्य जारी छ भने कोशी पश्चिमी नहरको खाँडो साइफन नजिक शव उत्खननको प्रयास पनि जारी नै छ।
सिङ्गो परिवारको हत्या भयो र सिङ्गो परिवारको हत्या गरेर बुवा र छोरीलाई यही नहरको मुनि गाडिएको भनेर बयानको क्रममा खुलेको छ। यद्यपि शव उत्खनन कार्य जारी रहँदा पनि हालसम्म भेटिसकेको अवस्था नरहेको सप्तरी प्रहरीको भनाइ छ।
प्रहरीको अनुसन्धान पूरा भइसकेको छैन। सूर्यनारायणको सिंगो परिवार हत्यामा उनकै भाइ र बुहारी सहित 10 जनाको संलग्नता भएको प्रहरीको अनुमान छ। तीमध्ये 5 जना अभियुक्त पक्राउ परेका छन् भने 5 जना अझै फरार छन्। हत्याको अभियोगमा सूर्यनारायणका भाइ मुर्जा भनिने पञ्चदेव शाह, उनकी पत्नी प्रमिला देवी शाह, छिमेकीहरू धर्मेन्द्र शाह, सत्यनारायण शाह र थापा भनिने जीवत शाह पक्राउ परेका छन्। मुलुकी ऐनको ज्यान सम्बन्धी महल 10 को दफा 13 को 3 बमोजिम अभियुक्तमाथि कर्तव्य ज्यानमा सप्तरी जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। अभियुक्तहरू दोषी ठहर भए मुलुकी ऐनको ज्यान सम्बन्धी महल 10 को दफा 13(3 बमोजिम सर्वस्व सहित जन्मकैदको सजाय हुने कानूनी व्यवस्था छ।
जस्तो करणी त्यस्तै भोग, मनुष्य नर्क जाने बेला पछुताएर के गर्छौ? दाजु सूर्यनारायणको पुरै परिवारलाई चिहानमा पुर्याउने भाइ पञ्चदेव यति बेला सप्तरी प्रहरीको हिरासतमा बन्द छ। हत्यामा पञ्चदेवलाई सहयोग गर्नेहरू पनि पक्राउ परे। जस्तो करणी त्यस्तै फल भोग्नुपर्ने भनाई हत्याराहरूको जीवनमा फलित भएको छ। तर अपराध गरिसकेपछि अपराध बोध भएर के गर्नु? अपराधको नतिजाले तीनवटा जीवन समाप्त भयो। समाजमा मानवता नै लज्जित भयो। आखिर कहाँ जाँदैछ हाम्रो समाज? आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।